जय मसीह। स्वागतको लागि, प्रार्थनाको लागि धेरै धेरै धन्यवाद। प्रभुले तपाईँलाई आशिष दिउन्। आमेन।
आमेन।
आज हामी मत्तीको पुस्तक 13 अध्याय निकाल्छौँ। मत्तीको पुस्तक, नयाँ नियमको पहिलो पुस्तक 13 अध्याय। पाउनुभयो, निकाल्नुभयो? म सुरु गरौँ है त। आजको वचनको विषय छ बिउको बारेमा। बिउ भन्नाले हामी किसानहरूलाई सबैलाई थाहा हुन्छ है त। प्रभु येशूले प्रायः जस्तो उहाँले खालि त्यो कथाहरूमा बोल्नुहुन्छ, किनभने धेरै मात्रामा हामी किसान गर्ने किसानीहरू हुन्छौँ होइन। त्यसै कारणले उहाँले बुझाउनको निम्ति र बिउलाई चाहिँ कथाको रूपमा तपाईँ हामीलाई सिकाउनुहुन्छ है। आमेन।
आमेन।
अनि आज हामी हेर्छौँ चार किसिमको बिउको बारेमा। चार किसिमको बिउ कस्तो कस्तो बिउ हो भन्ने बारेमा हामी वचन आज सुन्नेछौँ है त। ध्यान दिएर, धेरै लामो पद छैन, यो छोटो छ है। एकछिन हामी सुन्नेछौँ प्रभुको वचन। मत्तीको 13 अध्याय हामी 19बाट हामी हेर्नेछौँ। 19देखि हामी 23 पदसम्म होला। 23 पदसम्म यहाँ लेखेको छ दृष्टान्तको अर्थ। योभन्दा अगाडि प्रभु येशूले दृष्टान्तमा बोल्नुभयो, भन्नुभयो आफ्नो चेलाहरूलाई के को बारेमा? बिउको बारेमा। त्यो बिउको बारेमा उहाँले कथामा भन्नुभयो। अब त्यो कथाको अर्थ यहाँ फेरि आएर 18देखि 19देखि प्रभु येशूले यसको अर्थ बताइदिनु भएको छ। त्यहाँ बिउ चाहिँ कति किसिमको? कति किसिमको? चार किसिमको बिउ। यसको अर्थ प्रभुले चेलाहरूलाई खोलेर बताउँदै हुनुहुन्छ है त। आज हामी यो वचन सुन्नेछौँ, चार किसिमको बिउ है। म सुरु गरौँ है। ल, दृष्टान्तको अर्थ, कथाको अर्थ प्रभुले बताउँदै हुनुहुन्छ तपाईँलाई उहाँले। हामी सुरु गर्नेछौँ है। ल, अब पहिलो नम्बरको बिउ, पहिलो एक नम्बरको बिउ, एक नम्बर, दुई नम्बर, तिन नम्बर, चार नम्बर, चार किसिमको बिउ। यो पहिलो किसिमको बिउ चाहिँ हो। यहाँ 19मा, जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो त्यो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ यही हो। यो पहिलो नम्बरको बिउ, बाटोमा छरेको बिउ चाहिँ यहाँ कस्तो रहेछ? जब विश्वासीहरूले वचन सुन्छ होइन, प्रभुको वचनहरू सुन्छ र सुन्छ, उसले बुझ्दैन।
बुझ्दैन।
सुन्न त सुन्छन् तर वचन बुझ्दैन।
बुझ्दैन।
यो पहिलो नम्बरको बिउ हो। सो बुझ्दैन, नबुझेपछि त्यहाँ के आउँछ?
दुष्ट।
दुष्ट आउँछ। किनभने उसलाई त्यो वचन बुझ्नलाई दिन्छ? दिँदैन है। अनि आउँछ, अनि त्यो वचन भनेको वचन उसको हृदयमा बस्छ? बस्दैन। किनभने दुष्टले उसको हृदयमा त्यो वचन बस्न दिँदैन। त्यो दुष्टले के गर्छ? खोसेर लैदिन्छ। आज हामी मण्डलीमा पनि हामी त्यस्तो त छौँ छैन, हामी आउँछौँ, वचन सुन्छौँ होइन, वचन तर के गर्दैनौँ?
बुझ्दैन।
त्यसै कारणले प्रभुले यहाँ त्यो कुरा बताउनु भएको है। हामीले वचन सुनेर बुझ्ने कि नबुझ्ने?
बुझ्ने।
बुझ्नुपर्छ है। पहिलो नम्बरको बिउ हो। त्यो कहाँ हो? बाटोमा छरेको बिउ।
आयो, सुन्यो, बुझेन के पनि। त्यो के हो? बाटोमा छरेको बिउ उम्रिन्छ? उम्रिनै पाउँदैन त्यो। पहिलो नम्बरको बिउ के हो? त्यो बाटोमा छरेको बिउ हो। बाटोमा छरेको बिउ उम्रिन्छ, तर बिउ चाहिँ छर्यो तर उम्रिएन, किनभने उम्रिनै पाएन, ठाउँै छैन, माटो भए पो उम्रिन, अनि कहाँ उम्रिन्छ हो? पहिलो नम्बरको बिउ यो हो। एउटा यो चाहिँ बिउ के हो? बाटोमा छरेको बिउ हो, पहिलो नम्बर। अब दोस्रो नम्बर, पहिलो नम्बरको बिउ कहाँ छरेको रहेछ? बाटोमा। बाटोमा छरेको बिउ उम्रिन्छ? उम्रिँदैन। त्यहाँ दुनियाँ हिँड्छ, बाटोले कुल्ची मिल्ची गरेर सबै कुरा कहाँ पुग्छ के हुन्छ थाहै हुँदैन।
चराचुरुङ्गी खाइदिन्छ।
एक नम्बरको बिउ कहाँ हो? बाटोमा छरेको बिउ हो। यो बाटोमा छरेको बिउ हो। अब दोस्रो नम्बरको बिउ हेरौँ हामी। 20मा ढुङ्गेनी जमिनमा छरेको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो विश्वास गर्छ या स्वीकार गर्दछ है। दोस्रो नम्बरको बिउ के हो? कहाँ छरेको?
ढुङ्गानी जमिन।
ढुङ्गेनी जमिनमा छरेको बिउ हो है। तपाईँ हामी हेर्छौँ नि, हामी ढुङ्गेनी जमिनमा त्यो बिउ छर्यो भने त्यो उम्रिन्छ, उम्रिन्छ उम्रिँदैन? उम्रिन्छ। तर उम्रनको निम्ति हो, त्यो उम्रिनको निम्ति चाहिँ के गर्छ? उम्रिन्छ। बिउ त उम्रिन्छ है। यो कहाँ हो? ढुङ्गेनीमा छरेको बिउ हो। ध्यान दिनुहोस् है त। 21मा छ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परी आउने बित्तिकै त्यो पछि हट्छ। यो बिउ कहाँ छरेको हो? ढुङ्गेनीमा। तपाईँहरूले थाहा हुन्छ नि, ढुङ्गेनीमा छरेको बिउ आउँछ, भट्टै आउँछ। मजाले घाम प्रेस दियोस् त त्यो के हुन्छ?
खतम।
चप्रकै सुक्छ। त्यो बिउ कहाँ परेको हो? ढुङ्गेनीमा। तपाईँ हामीले जति झट्टै ग्रहण गर्छ नि, विश्वास गर्छ नि, स्वीकार गरिहाल्छ नि, र त्यो मान्छे पछि हट्न पनि सक्छ।
सक्छ।
यो कहाँ परेको बिउ हो? ढुङ्गेनीमा। दोस्रो नम्बरको बिउ ढुङ्गेनीमा उम्रेको बिउ घाम लाग्न तासै मर्न सक्छ, किनभने त्यसको के छैन?
जरा छैन।
जरो छैन। यो ढुङ्गेनीमा छरेको बिउ हो। तपाईँ हामी जतिले हामी हेर्छौँ नि मण्डलीमा झट्टै ग्रहण गरिहाल्छ होइन भनेर, तर याद गर्नुहोस् त्यो बिउ पछि घाम लाग्न तासै मर्न सक्छ। मर्न सक्छको मतलब के हो? उसलाई सतावटहरू आयो भने होइन, ऊ पछि हट्न सक्छ, किनभने उसमा के छैन? जरो छैन है।
छैन।
यहाँ भन्छ उसको जरो नभएकोले धेरै बेर टिक्न सक्दैन। वचनको कारणले कष्ट या सतावट परि आउने बित्तिकै ऊ के हुन्छ? पछि हट्छ। यो कहाँ परेको बिउ हो? ढुङ्गेनीमा परेको बिउ हो। दोस्रो नम्बरको बिउ हो। अझ मण्डलीमा यो कुराहरू हाम्रो तपाईँ हाम्रो अगाडिको कुराको हो कि होइन?
हो।
कतिजना ग्रहण गरिहाल्छ र केही आएपछि भएपछि के हुन्छ? ऊ पछि हट्छ, हो कि होइन?
सही कुरा।
यो के हो? ढुङ्गेनीमा छरेको बिउ हो। अलिकति टस मस हुने तासै ऊ पछि हटिहाल्छ। यो ढुङ्गेनीमा छरेको बिउ दोस्रो नम्बर। अब तेस्रो नम्बरमा जाउँ। तपाईँले मैले ध्यान दिनुपर्ने कुराहरू है, हामी विश्वासी। ल अब हामी तेस्रो नम्बरको बिउमा जाँदैछौँ। 22मा काँडाहरूमा छरिएको चाहिँ त्यही हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ, त्यो फल नदिने हुन्छ। काँडामा छरेको बिउ कस्तो हुन्छ? काँडाको बिचमा उब्रेको बिउ कस्तो हुन्छ?
हरियो हुन्छ।
त्यसलाई अरूले के गरिदिन्छ?
छोपिदिन्छ।
निसासिदिन्छ। त्यसले अरूले उसलाई सेभ गरिदिन्छ, ऊ बढ्न सक्दैन।
सेक्दिन्छ। निशा
तपाईँ हामी हेर्न सक्छौँ कति विश्वासी, एकजना विश्वासी छ, घर परिवारमा फेरि अविश्वासी छ। त्यो विश्वासीहरू के हुन्छ?
काँडा
काँडाको झ्याङमा परेको बिउ हो। किनभने काँडाले उसलाई के गरिदिन्छ? विश्वास गरिदिन्छ, सेभ गरिदिन्छ, अनि ऊ अगाडि बढ्छ?
छेकिदिन्छ। बढ्छ।
बढ्दैन। यहाँ भन्छ है। अनि उसलाई कति फिक्रीहरू पनि हुनसक्छ, धन सम्पत्तिको होइन इत्यादि कुराहरूले उसलाई के दिन्छ? के दिन्छ? बाधा दिन्छ। ऊ सिधै लड्न सक्छ, किनभने ऊ चाहिँ कहाँ छ? काँडाको बिचमा, त्यो फस्टिन सक्दैन।
बिचमा
आज हामी हेर्छौँ भने कति त्यस्तो छ होइन। हामी यसबाट सिक्नुपर्छ। तेस्रो नम्बरको बिउ कहाँ परेको हो?
काँडाको
काँडाको झ्याङमा।
काँडाको
काँडाको बिचमा
तेस्रो नम्बरको बिउ यो बिउ त एउटै हो, ठाउँ चाहिँ के हो?
फरक।
फरक छ है। बिउ एउटै हो तर ठाउँ फरक फरक छ। त्यसै कारणले तपाईँ र मलाई पनि त्यो कुराहरू जीवनमा आउन सक्छ। यो कुरालाई हामी के गर्ने? ध्यान दिने।
दिन
म कति हेर्छु विश्वासीमा थोरै विश्वासी छ, थोरै अविश्वास, धेरै अविश्वासी छ। त्यो विश्वासीहरू के हुन्छ? धेरै कमजोर हुन्छ, किनभने उनीहरूको मन के हुन्छ? उजाड हुन्छ, यता उता यता उता, तानातान है। हामीले यसबाट सिक्नुपर्छ। हामी त्यसमा पर्ने बिउ हुनु हुँदैन है। तेस्रो नम्बरको बिउ कहाँ परेको हो? काँडाको झ्याङमा। अब हामी चौथो नम्बरको बिउ हेर्नेछौँ 23मा। तर असल जमिनमा छरिएको चाहिँ त्यही हो जसले वचन सुन्छ र बुझ्छ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फल फसल फलाउँछ। आमेन।
आमेन।
यो 4 नम्बरमा परेको बिउ हो। यो चाहिँ कहाँ परेको हो?
मलिलो माटोमा
मलिलो माटो असल ठाउँमा। आमेन। असल जमिनमा छरेको बिउ चाहिँ के हो? त्यो हो हैन, जसले वचन सुन्छ अनि बुझ्छ।
सुन्छ।
त्यो कहाँ परेको बिउ हो? असल जमिन, असल माटोमा परेको बिउ हो। असल माटो असल जमिनमा परेको बिउ राम्रो हुन्छ कि नराम्रो हुन्छ?
राम्रो
उसले वचन सुन्छ अनि के हुन्छ?
बुझ्छ।
बुझ्छ। बाहिर मैले बुझ्ने के गर्नु पर्यो? हामीले बुझ्ने कोसिस गर्ने, बुझ्ने हो। हामी नबुझ्ने हो?
होइन।
हामी नबुझ्ने होइन, हामी बुझ्ने हुनु पर्छ। आमेन। यो चाहिँ कहाँ परेको बिउ हो? असल माटोमा, असल जमिनमा परेको बिउ हो।
असल माटो, राम्रो माटो
सुन्छ उसले वचन बुझ्छ है।
बुझ्छ।
अनि भन्छ त्यसले चाहिँ के फलाउँछ अरे? फल फलाउँछ।
फल
आमेन। असल जमिनमा परेको बिउले फल फलाउँछ, फलाउँदैन?
फलाउँछ,
फलाउँछ नि होइन? फल फलायो भने किसानलाई के हुन्छ?
फाइदा हुन्छ,
फाइदा हुन्छ। आमेन। हामी फाइदा दिने बिउ हुने कि बेफाइदा दिने बिउ हुने?
फाइदा हुने।
हामी फाइदा दिने बिउ हुने। आमेन। वचन सुन्ने, के गर्ने? बुझ्ने, बुझ्ने प्रयास गर्ने।
त्यो बिउले 100 गुणा, 60 गुणा, 30 गुणा के गर्छ?
फल फलाउने,
फल फलाउँछ। हामी फल फलाउने बिउ हुने। आमेन।
आमेन।
बिउको मतलब के हो? हामीले के गर्ने?
वचन सुन्ने,
वचन सुन्ने, त्यसले फल फलाउने भनेको मण्डलीलाई वृद्धि गर्ने हो। आमेन।
आमेन।
चार किसिमको बिउ सुन्यौँ होइन? हामी कुन चाहिँ किसिमको बिउ बन्ने?
4 नम्बरको
हामी चारमा पर्ने बिउ, फल फलाउने बिउ हुनु पर्छ। आमेन। त्यसै कारणले आजको वचनले तपाईँलाई मलाई कुरा सिकाउनु भएको र बिउको दृष्टान्तमा उहाँले अर्थ पाउनु भएको, यसको अर्थ यो हो है, हामी वचन सुनेर के हुने?
बुझ्ने,
बुझ्ने हुने। हामीले वचन सुनेर के हुने?
वचन सुनेर फल फलाउने
बुझ्ने हुने। नबुझ्ने हुने हो?
होइन।
हामी बुझ्ने हुने हो। आमेन।
आमेन।
बिउ के हो थाहा छ तपाईँहरूलाई? बिउ के हो?
परमेश्वरको वचन।
यो परमेश्वरको वचन चाहिँ के हो?
बिउ।
बिउ हो। माटो कहाँ हो? माटो के हो?
माटो हामी।
तपाईँ हामीले बिउ भइहाल्यो। हामी त छरेको बिउ उम्रिसक्यो, अब फल फलाउने हुने हो।
ए
हामी फल फलाउने हुने हो। काँडामा झामा पऱ्यो, घाम तान्नु तास्यो, त्यो बिउ मर्ने बिउ हुने हो। बाटोमा परेको बिउ हुने हो हामी।
होइन,
काँडाको झामा परेको बिउ हुने हो हामी। हाम्रो बिउ के हुनु पर्यो? फल फलाउने बिउ हुनु पर्यो हो।
बिउ हुनु पर्यो।
हामी मलिलो माटो हो, मलिलो माटो, मलिलो माटोले उब्जनी दिन्छ हो कि होइन? हो। अब बिउ त परमेश्वरको वचन हो, तपाईँले भन्नुभयो। अब खेत के हो? खेत चाहिँ के हो?
संसार,
खेत के हो? संसार। यो खेत के हो?
संसार
संसार हो। अब हामी के छर्ने?
बिउ छर्ने,
बिउ छर्ने। बिउ छर्ने कि नछर्ने?
छर्ने,
कतिजना हुन्छ बिउ छर्ने कि नछर्ने? छर्ने कतिजना हुन्छ? बिउ छर्ने कतिजना हुन्छ? बिउ छर्ने कतिजना हुन्छ? नछर्ने हात नउचाल्नु।
4 नम्बर।
होइन, बिउ त हो, तर बिउ छर्ने कतिजना हुन्छ? बिउ छर्ने कि नछर्ने? बिउ नछर्यो भने कसरी उम्रिन्छ?
बिउ छर्ने
बिउ छरेन भने उम्रिन्छ? बिउ छर्ने कि नछर्ने?
छर्ने।
बिउ छर्नु के हो?
परमेश्वरको वचन।
परमेश्वरको वचन सुनाउने।
सुनाउने,
कसलाई?
मानिस।
संसारमा मानिसहरूलाई।
संसारको
हामी के हौँ? बिउ हौँ। हामीले बिउ छर्नुपर्छ। हामी
आमेन।
त्यही भएर वचन तपाईँ र मलाई प्रभु येशूले सिकाउनु भएको बिउ छर्नुपर्छ। बिउ छरेन भने उम्रिन्छ?
हुँदैन।
बिउ छर्ने कारणले गर्दा आज कति छ? नछर्यो भए हुन्थ्यो? हुन्छ?
हुँदैन।
हुँदैन? हुन्छ?
कहाँबाट?
किसानले बिउ छर्ने कि नछर्ने? किसानले बिउ छर्यो भने भकारी के हुन्छ?
रित्तो हुन्छ,
रित्तो हुन्छ। छरेन भने, छर्यो भने भकारी भर्छ। आमेन।
आमेन।
त्यही भएर हामीले बिउ छर्ने कि नछर्ने?
छर्ने,
बिउ छर्नुपर्छ है। उमार्ने कसको काम हो?
हाम्रो काम।
होइन, उमार्ने हाम्रो काम होइन। हाम्रो काम के हो?
छर्ने
छर्ने। उमार्ने काम कसको?
परमेश्वरको,
परमेश्वरको होइन, माटोको। आमेन। उमार्ने काम कसको? माटोको। उमार्ने काम कसको?
माटो।
माटोको। बढाउने काम कसको? बढाउने काम कसको?
हाम्रो।
बढाउने काम कसको?
परमेश्वर।
परमेश्वरको। आमेन। बढाउने काम कसको?
माटो।
परमेश्वरको। उमार्ने काम कसको? माटोको। छर्ने काम कसको?
हाम्रो
हाम्रो। बढाउने काम कसको? परमेश्वरको। आमेन।
आमेन।
त्यसै कारणले हामीले बिउ छर्नु पर्छ।
पर्छ,